म पनि एक्लो छैन। हिजोको दिनमा म जाँदा एक्लो थिएँ, एक्लै हिँडेर हुन्थेँ। अब अहिले समूह बढिया छ, शाखाहरू विस्तार भएका छन्, 77 जिल्लामा जाँदैछ। हामी क्लास बोल्ने मान्छे त पागल हो क्या? पागल हो म साँच्चीकै, किनकि यस्ता काम गर्न पागलपन चाहिन्छ क्या, सामाजिक काम गर्न पागलपन नै चाहिन्छ।
हजुर
मलाई खुसी लाग्छ आज मेरो बुवा आमा भइदिएदेखि होइन, छोरोले हिजोको दिनमा केही पनि गर्न नसके पनि बाटो बिराएर चाहिँ भनौँ न साथी साथी म बच्चैदेखि त्यस्तै थिएँ क्या, घर परिवार भन्दा पनि साथी कोही दुःख पाएको मान्छे कोही त्यस्ता खालको मान्छेको लागि दौडिरहन्थेँ।
हजुर हजुर हजुर
र म खुसी अरूलाई खुसी बनाउँछ र म चाहिँ किन खुसी छैन भन्दाखेरि म वास्तवमा खुसी छु होइन, त्यस्तो लागे मात्रै हो तपाईँलाई, किनकि
हजुर। होइन, बाहिर देख्दाखेरि मान्छेले हेर्दाखेरि त मूल्याङ्कन गर्दाखेरि त बाहिर उसमै हुन्छ, तर विनयजङ बस्नेत केही पीडा छ कि भित्रैभित्र के भइरहेछ विनयलाई, त्यस्तो के फिल हुन्छ भन्ने?
त्यस्तो लाग्छ वास्तवमा पीडा छ होइन। फिल मलाई जब म भनौँ न हिजोदेखि नै म खुसी थिएँ, आज चाहिँ व्यवहारिक लासको सतर्क गर्नुपर्छ।
हजुर
अनि अर्कोतिरबाट पत्र आयो, घरमै पत्र पुर्याउनु भयो प्रहरी सरहरूले, कहिलेकाहीँ पशुपतिमै पत्र पुर्याउनु हुनुहुन्छ प्रहरी सरहरूलाई त सलाम भनिहालेँ मैले।
हजुर
अनि सद्गत गर्ने भनेपछि मलाई खुसी लाग्छ क्या, भोलि त्यो कुहिएका लासहरूले भोलि आत्मशान्ति पाउने भयो, उनीहरूले मुक्ति पाउने भयो भन्ने जस्तो लाग्छ।
हजुर
अनि जब पशुपतिमा आउँछु साँच्चीकै खुसी लाग्छ, तपाईँहरूलाई भेट्छु झन् खुसी लाग्छ, यस्तै यस्तै हो होइन। तर व्यवहारिक कुराहरू छन्, कतिपय आत्मीय कुराहरू छन्, अब छन् नि छोरीहरू छन्, पूजा छ, सागर भाइ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, भान्जा छ होइन, अब अरू धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले हौसला दिइरहनु भएको छ, खुसी लाग्छ।
हजुर
म पनि एक्लो छैन, हिजोको दिनमा म जाँदा एक्लो थिएँ, एक्लै हिँडेर हुन्थेँ। अब अहिले समूह बढिया छ, शाखाहरू विस्तार भएका छन्, 77 जिल्लामा जाँदैछ। हामी चाँडै नै तपाईँहरूकै के अरे मिडियाहरूलाई राखेर हामी 77 जिल्लाका 77जना व्यक्तिहरूलाई राखेर हामी बृहत भेला माइती घरमा जहिले पनि जिन्दाबाद मुर्दाबाद, चाहिँदैन पाइँदैन हुँदैन छैन, यसलाई ठोक टाउको फुटाउँछु भन्ने खालका मात्रै कुरा हुँदैनन् त्यहाँ।
हजुर
त्यहाँ व्यवहारिकका कुरा पनि हुन्छन्, शान्त रूपमा चाहिँ व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका हामीले गरेका कामहरू हुन्छन् र अब व्यवहारिकको पनि मलामी भन्ने कुरा हुन्छ। हामी त्यहाँ जम्मा भएर चाहिँ व्यवहारिकको मलामी हामी सबैजना शान्त रूपमा हामी यहाँ पशुपतिमा आएर चाहिँ सबैजना चाहिँ मलामी बनेर चाहिँ त्यो गर्छौँ होइन। र 77 जिल्लाको भेला गराएर हामी चाहिँ एउटा यो व्यवहारिकहरूलाई पनि हामी प्रत्येक जिल्लाबाट चाहिँ सद्गत र भनौँ न एउटा दागबत्ती सहित उनीहरूको आत्माको शान्तिको कामना गरौँ है भन्ने सन्देश हामी त्यसरी पनि दिन सक्छौँ होइन।
हजुर
त्यो चाहिँ हामी चाँडै नै गर्दैछौँ। अस्ति गर्ने भनेको मेरो आफ्नै अवस्था पनि त्यस्तो भएर म आफैलाई डर लाग्यो क्या होइन।
हजुर। अहिले विनयजङ बस्नेतको कामलाई एकदमै अन्तर्राष्ट्रिय स्तरबाटै मूल्याङ्कन भइरहेछ।
हजुर
त्यो मूल्याङ्कन सँगसँगै अहिले पछिल्लो समय हाम्रो गभर्मेन्टबाट, हाम्रो सरकारबाट कस्तो किसिमको रिस्पोन्स आयो विनयजङ?
एकदम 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 एकदम।
विनयजङ
मलाई त पहिला पशुपति क्षेत्र विकास कोषमा म आफै पनि प्रत्येक पटक 3 पटक त मैले पत्र लिएर गएको, कमसेकम 10-12 हजार पर्छ।
हजुर
आदि पशुपति क्षेत्र विकास कोषले गरिदियोस्, दिनको करोडौँ रुपियाँ पैसा आउँछ नि त पशुपति, त्यो पैसा खै त त्यो उहाँहरूलाई थाहा होला।
हजुर
मैले योभन्दा अघिल्लो पटकको चाहिँ नि सदस्य सचिव गोविन्द टन्डन हुने बेलामै र अहिले पनि मैले 2-3 पटक भेटिसकेँ, अहिलेको नयाँ सदस्य सचिवलाई पनि गरौँला है, तपाईँले कसरी गर्नु भएको छ भनिरहनुहुन्थ्यो। तर जब यो विश्वव्यापी रूपमा चाहिँ जब चाहिँ एउटा भनौँ न मैले गरेको काम भन्छु म, मैले सुरु गरेको काम भन्छु म, जुन एउटा चाहिँ व्यवहारिक व्यवस्थापनको कामहरू विश्वव्यापी एउटा चाहिँ भनौँ न विश्वव्यापी रूपमा आयो नि त, त्यसपछिबाट मन्त्रीहरूका फोन आउनु थाल्यो।
हजुर हजुर
म फलानु बोलेको, म पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव बोलेको, म फलानु बोलेको, एकपटक आइदिनुहोस्, अब कसरी गर्न सकिन्छ हामी मिलेर गरौँ भन्न थाल्नुभयो क्या।
हजुर।
उहाँलाई चाहिँ झस्याङ्ग भयो क्या, हिजो त्यो व्यवहारिक कोही लास बोल्ने मान्छे त पागल हो क्या? पागल हो म साँच्चीकै, किनकि यस्ता काम गर्न पागलपन चाहिन्छ क्या, सामाजिक काम गर्न पागलपन नै चाहिन्छ। त्यो खानाको ठेगान छैन, सुत्नाको ठेगान छैन, हिँड्नाको ठेगान छैन, जे काम भने तपाईँ हातमा क्यामेरा बोकिरहनु भएको छ नि, तपाईँको पागलपन हो क्या। राति पनि 2 बजे उठ्नुहुन्छ, ओहो कसैले बोलायो भनेदेखि क्यामेरा बोकेर दौडिहाल्नुहुन्छ, पागलपन चाहिन्छ क्या। आफूले गरेर आएको काममा जुनसुकै काम होस्, चाहे त्यो सामाजिक काम होस्, चाहे त्यो भनौँ न एउटा घर व्यवहारको काम होस्, एउटा त्यो चाहिने एउटा भित्रदेखि आत्मादेखि आउने चाहिँ भनौँ न त्यो चिज चाहिँ साँच्चीकै चाहिन्छ होइन। त्यो भएर चाहिँ नि त्यस्ता मान्छेले के गरेर होला, कुइया लाससँग खेल्छ, चल्छ, ल्याउँछ, चलाउँछ, आफ्नै पैसा अरे जग्गा बन्दकी राखेको छ अरे, आफै गर्छ अरे, के गर्छ अरे, के गरे होला त्यसले, अलिकति पैसा ल्याएर एउटा पसल खोल्नु, एउटा जागिर खानु, यो गर्नु, डिग्रीसम्म पढाए मान्छे त्यो थाहा छ सबैलाई होइन। भनेपछि के न केही गर्नु भयो भने मलाई चाहिँ यसमै खुसी छु, गरौँ नि त। मेरो बाउको पनि त व्यवहारिक मृत्यु भयो, तर बाउको जस्तो चाहिँ भनौँ न व्यवहारिक मृत्यु अरू सडकमा बस्ने व्यक्तिहरूको नहोस् नि त भनेर चाहिँ मैले लागिरहेको काम आज विश्वव्यापी रूपमा सबैले चिन्नु भएको छ। हिजो मैले गरिरहेको काम त सानोतिनो होइन रहेछ नि त। नेपालले, हाम्रो मन्त्रीले, हाम्रो मन्त्री परिषदले, हाम्रो सरकारले बुझ्न र चिन्न देख्न नसके पनि आज विश्वले देख्यो होइन। त्यही भएर चाहिँ यसले गरेको काम त सही रहेछ भनेर भन्ने पनि भएको छ। र पछिल्लो समयमा धेरै फोनहरू आए, धेरै फोनहरू आए, एकदम रिपोर्टेड व्यक्तिहरूदेखि लिएर धेरै मिडियाका साथीहरूदेखि लिएर अरू धेरै हाम्रा शुभचिन्तकहरूका फोनहरू आए। तर मलाई चाहिँ नि अरू त सधैँभरि हामीलाई हौसला दिइरहनुहुन्थ्यो होइन। तर पछिल्लो समयमा हाम्रा मन्त्रीज्यूहरूका पिएहरूका होइन, अब भनौँ न फेरि चाहिँ विभिन्न मन्त्रालयहरूबाट होइन र विभिन्न एनजिओ आइएनजिओहरूबाट मलाई फोनहरू आउँदाखेरि यो तपाईँको काम हामीले चाहिँ यसरी गरेका छौँ, अब भनौँ न के अरे चाहिँ अब यसरी मूल्याङ्कन गरेका छौँ, कसरी गर्न सकिन्छ, सहकार्य गरौँ भन्दाखेरि पछि सल्लाह गरौँला हस् भनेर चाहिँ मैले उनीहरूलाई ए हो र म आउँ भनेर चाहिँ भनिनँ मैले।
हजुर।
जसरी गरिरहेको थियो त्यो चल्छ त होइन, राज्यले नगरेर के गर्नु? अब उसले अब त्यो बेलामा गर्नु पर्थ्यो नि त, 7 वर्ष भयो होइन। हिजोको दिनमा 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ पैसा नभएर, लास रोनी दाउरा किन्ने पैसा नभएर, धुप किन्ने पैसा नभएर, सब बाल्न दिने पैसा नभएर होइन, त्यसरी भौतारेर म चाहिँ भनौँ के अरे पशुपतिमा चाहिँ मैले लास गर्दाखेरि कोही पनि बोलेको थिएन, कोही पनि आएको थिएन, तँलाई ऋण छ अरे हो भनेर पनि भन्न आएको थिएन।
हजुर। हजुर।
त्यो बेलामा देख्ने व्यक्तिहरू फेरि आज बोल्दैछन् होइन, आज पनि बोल्दैछन् होइन। अनि आज चाहिँ के त भनेदेखि विनयले कसरी गर्यो होइन, हुन्छ नि त्यो विरोध गर्नका लागि मात्रै विरोध हो कि त्यो फेरि कसले गर्छ क्या, त्यो हुन्छ नि। अब अलिकति मैले सबभन्दा मान्ने एउटा गजबको पत्रकार भनौँ, एउटा चाहिँ एउटा मेरो एजको भनौँ भने मैले सिधा कुरा जनतासँगबाट चाहिँ नि रवि दाईले होइन, त्यसमा चाहिँ नि सबैले हेर्ने प्रोग्राम पनि हो त्यो होइन, त्यसबाट भने आए म अलिकति झसक्क भएर हो कि क्या हो भन्नु होइन। 5 जनाले नपत्याउने मान्छेले चाहिँ नि 10 जनालाई कुरा गरेर हिँडेका छन्, अनि त्यो कुरामा त्यो उनीहरूको समस्या हो, त्यो उनीहरूले कहाँ के बोले, कसरी बोले, के गरे भन्ने चिजमा चाहिँ म किन झस्किने त भन्ने खालका कुराहरू चाहिँ हो।
हजुर।
अब मेरै घरतिर मैले चाहिँ अन्ततिर भन्न खोजेँ होइन है, मेरै घरतिर, मेरै घर गाउँ छरछिमेकतिर पनि त्यस्ता व्यक्तिहरू छन् होइन।
हजुर। हजुर।
ती व्यक्तिहरू त्यो बेलामा पनि त्यसै भन्थे र आज पनि त्यसै भन्दैछन्।
हजुर।
र उनीहरूको चाहिँ नि व्यवहारिक सम्बन्धी यो जुन एउटा व्यवहारिक बेसहाराहरू विनयले त्यो बेलामा दुःख गरेर गरेर आएर म घरबाट निस्किँदाखेरि उनीहरूले देखिरहेको हुन्थे होइन, त्यहाँ ऋण छापटी भइरहेको चाहिँ पैसाहरू माग्न आएर पनि उनीहरूले देखिरहेको हुन्थे।
हजुर।
ती व्यक्तिहरू पनि त्यो बेला त अहिले कोही नभएको बेलामा, एक्लै भएको बेलामा, पैसै नभएको बेलामा, त्यो बेलामा नि यो जिरोबाट सुरु गरेको थियो, 1 रुपियाँबाट पनि थिएन मसित होइन। जिरोबाट सुरु गर्दाखेरि पनि अब उनीहरूले के अरे भनौँ न त्यो बेलामा चाहिँ तैँले कसरी गरिस् बाबु, तँलाई के चाहिन्छ बाबु चाहिँ भन्न सकेका थिएनन्, हेर्थे देख्थे। तर आज चाहिँ उनीहरूले चाहिँ अलिकति बोल्न थालेका छन् क्या, मतलब बोल्ने पनि तैँले ठिक गरिरहेको छस् भन्ने चाहिँ होइन कि होइन बाबु भन्ने, अनि मुखले ठिक्क पारिदिने यस्ता खालका व्यक्तिहरू छन्।
हजुर।
तर माथि भगवान्लाई म लास्टै विश्वास गर्छु, एकदम विश्वास गर्छु, भगवान् छन्, हायर पावर भन्छौँ हामी होइन। भगवान्ले स्वार्थ भएका व्यक्तिलाई पनि हेरिरहेछन्। भगवान् त कहाँनिर छन् भन्छु भनेदेखि म त त्यो माथि भन्छौँ कि हामी माथि भगवान् छौँ, भगवान् हाम्रो हाइट जति छ नि त्योभन्दा यति मात्रै माथि छन् कि यहीँ छन् भगवान्, सबै सुनिरहेछन्, बोलिरहेछन्, हेरिरहेछन्, भगवान् साँच्चीकै छन् क्या।
हजुर।
भगवान्ले चाहिँ नि अब मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, गल्तीलाई चाहिँ नि भनौँ न गल्ती भएका चिजलाई सजाय दिने, राम्रो कामलाई चाहिँ ठिक छ भनेर चाहिँ झन् एउटा हौसला दिने अरूले गर्नुहुन्छ नि जीवित व्यक्तिहरूले, त्यो भगवान्ले पनि हामीलाई अवश्य पनि गर्नुहुन्छ।
हजुर।
म भगवान्मा विश्वास गर्छु। दुःख सुख यस्तै हो सर होइन,
ठिक छ, म विनय सर, म एकछिन पूजाजीसँग गएँ। पूजाजी, हजुरलाई स्वागत छ।
हजुर हजुर नमस्ते।
तपाईँले विनय जस्तो स्वच्छ मन भएको मान्छे साथमा हुनुहुन्छ तपाईँको, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम विनय सर जस्तो मान्छे पाउनु त हामी सबै भाग्यमानी हो। एकदम खुसी नै छौँ, किनभने उहाँले गरेको जुन काम गर्नुभएको छ जो कोहीले पनि गर्न सक्दैन र उहाँले गरिरहेको काममा हामीले साथ दिनु पाउँदा हामी त साँच्चीकै भाग्यमानी नै।
हजुर। पछिल्लो समय निरन्तर रूपमा साथमा हुनुहुन्छ।
हजुर,
अहिले हिजोभन्दा के चेन्ज पाउनुभयो कि पाउनु भएन? हिजो भन्नाले हिजो अस्तिकै मात्रै होइन कि योभन्दा पहिलाको विनय र अहिले अलि फरक पाउनुभयो कि या उही हुनुहुन्छ, उस्तै हुनुहुन्छ?
होइन, व्यवहारमा त उस्तै हुनुहुन्छ नि, पहिला जस्तो व्यवहार गर्नुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ होइन।
हजुर।
अब तरिकाले सोध्नु, खुसी त सधैँ खुसी हो।
अलि अहिले अलिक खुसी हुनुहुन्छ कि?
मैले उहाँलाई कहिले दुःखमा चाहिँ कहिले पनि देखिनँ होला, कहिले काहीँ चाहिँ अलिअलि मुड अफ हुन्छ होला सायद, कुराहरू सेयर गर्नुहुन्न धेरै होइन, त्यही भएर अलिअलि हुन्छ, नत्र सधैँ खुसी हो उहाँ चाहिँ।
हजुर। हजुरसँग त प्रायः धेरै कुराहरू सेयर गर्नुहुन्छ होला।
म कसैले पनि गर्दिनँ साँच्चीकै।
गर्नु न कसैसँग
म त्यो आफ्नो पीडाहरू अरूलाई सुनाएर झन् अरूलाई पनि दुःखी बनाउन चाहन्न। छोरी
ए
ऊ चाहिँ पहिला धेरै पहिलादेखि नै हाम्रो कामहरू हेरिरहने होइन, अनि म पनि काम गरौँ भन्ने हुन्छ नि विद्यार्थी स्टुडेन्ट, र उसको पनि एउटा त्यही एउटा दर्दनाक कहानी होइन, बुवा आमा होइन, अब आफै पनि एउटा स्ट्रगल गरेर पढिरहेको र यो हाम्रो काममा चाहिँ जहिले पनि पहिलादेखि नै कति म्यासेज गरेर चाहिँ गरिरहेको रहेछ।
हजुर।
फोन पछि धेरै पछि चाहिँ नि अनि फोन नम्बरहरू कता कता बाहिर पाएर अनि फोन गरेर चाहिँ मेरो हामी पहिलादेखि नै रहेछ बिचरा होइन।
हजुर। उहाँ पनि तपाईँकै टिममा जोडिनु भयो। हजुर।
अब म चाहिँ नि अब सोझो पनि अनि अब चाहिँ एउटा
निरन्तरता चाहिँ अहिले दिइरहेको छु, किनभने उहाँको पढाइ भएको हुनाले पनि।
तपाईँको नाम के हो भनिदिनुहोस् त।
निर्जला तामाङ।
ए, अनि अहिले तपाईँ विनयजङ बस्नेतसँग हुनुहुन्छ, तपाईँले कस्तो मनदेखि नै इच्छा जागेर आउनुभयो हो, लाग्नुभयो यो समाजसेवामा?
त्यही हो अब।
यो समाजसेवा गर्नलाई सब चिज त्याग्नुपर्छ भन्छन् कि जसरी विनयजङ बस्नेतले हिजोदेखि सबै आफ्नो त्यागेर अहिले त्यो हाइटसम्म पुग्नु भएको छ, तपाईँ पनि त्यसरी अब निरन्तर रूपमा समाजसेवामा लाग्ने भनेर कसेर आउनुभयो हो के?
त्यही भनौँ।
सबै त्यागेर नै भनौँ।
हजुर। अन्तिममा विनय सर, हामीले धेरै कुराहरू सोध्यौँ, धेरै दुःख सुखका कुराहरू गऱ्यौँ।
हजुर हजुर
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको तपाईँका शुभचिन्तक र तपाईँका विरोधीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
विरोधीहरूको त के कुरा गर्नु, विरोधी त जहाँ पनि जसको पनि हुन्छन् होइन।
हजुर
अब न्युटनको थर्ड ल अफ मोसन हुन्छ क्या, every action has got equal but opposite reaction क्या, प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने जस्तो कुरा हो होइन।
हजुर
अब मैले तपाईँको विरोध गरेँ भनेदेखि तपाईँले पनि त मेरो विरोध गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ नि तपाईँले मेरो विरोध गर्नुभयो भने म चाहिँ तपाईँको विरोध गर्छु कहिले पनि, तपाईँलाई चाहिँ सम्मान गर्छु, त्यस्तो खालको मान्छे म, त्यो मेरो चाहिँ एउटा नेचर हो। अब शुभचिन्तकहरूको त कुरै नगरौँ, उहाँहरू जहिले पनि हाम्रो भगवान् हुन् र विरोध गर्नेहरू कोही होलान्, अब एकाध दुई चारजना पनि होलान्, उहाँहरूले किन गरिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो उहाँको चाहिँ समस्याको कुरा हो होइन।
हजुर हजुर
मैले गर्नुपर्ने व्यवहार मैले गर्नुपर्छ, गर्छु, ढिलो चाँडो होला आफ्नो ठाउँमा छ। नियमित रूपमा मैले चाहिँ अब सडकका व्यवहारिक र व्यवसायको लागि काम गर्नुपर्ने, मैले बिचमा अलिकति म झन् झनै बाटो बिराएर झनै झनै म मरेर फेरि पनि बाँचेँ भनेर भने मैले फेरि पनि भनेको थिएँ, अस्ति फेसबुकमा मैले स्ट्याटस पनि लेखाएको थिएँ, अब म एउटा मृत व्यक्ति जस्तो एक्लो नभई जिउँदो हुन्छु आफ्नो लागि र सयौँ बेसहारा र बेवारिसहरूको लागि अनि अरूको लागि भनेर भनेको छु।
हजुर हजुर हजुर
म फेरि बाँचेँ, फेरि पनि एउटा दोस्रो पटक नयाँ जीवनलाई नजिकबाट निहालेको छु। सबैले साथ दिनुभएको छ, हौसला दिनुभएको छ हाम्रो दर्शकहरूले, हाम्रो शुभचिन्तकहरूले, उहाँहरूलाई मुरी मुरी धन्यवाद। कतिको फोनहरू मैले उठाउनु पाएको छैन, कतिको म्यासेजहरू मैले रिप्लाई गर्नु पाएको छैन, कतिलाई मैले भनौँ न एउटा त्यो रेस्पोन्स गर्न पाएको छैन। र हामीलाई यो विगत यो खाना खुवाउने लकडाउनको अवधिभर अथवा अरू अरू बेलामा पनि धेरैले हामीलाई आर्थिक रूपमा पनि सपोर्ट गर्नुभएको छ विदेशबाट अथवा यहीँ स्वदेशमा रहनुभएका उहाँहरूप्रति जहिले पनि एकदम कृतज्ञ छु। र बाबाआमा घर आश्रमको जुन हामी शिलान्यास गर्छौँ त्यो बेलामा हामीले एउटा शिलालेखमा सबैको नाउँ हामी टाँसेर नै हामी एउटा भनौँ न के अरे मिडियाबाट उहाँहरूको पनि हामी ससम्मान एउटा चाहिँ एउटा सम्मान गर्ने, हामीले उहाँले त्यति उहाँले हामीलाई सहयोग गर्नुभयो, हामीले उहाँलाई सम्मान गर्ने भनेको उहाँको नाम हामीले एउटा उच्च स्थानमा लिएर उहाँलाई चाहिँ धन्यवाद भनेर हामी भन्न बाहेक हामी के नै गर्न सक्छौँ र होइन। र यी व्यापारिक मृत आत्माहरूले हामीलाई सहयोग, सपोर्ट र हौसला दिनेहरू सबैलाई आशिष र आशीर्वाद जहिले पनि दिनुभएको छ र अवश्य पनि दिनुहुन्छ। हामी त एउटा आइदिने एउटा निमित्त मात्रै हो र सबै टारिदिने। आज पनि हाम्रो भान्जा, हाम्रो जहिले पनि भान्जाको नाम बिर्सिन्छु, हाम्रो अनुपजङ आज पनि हामीसँग आर्थिक रूपमा हामी एकदम थिएन। अस्ति मात्रै म के अरे त्यो उपचार केन्द्रमा आएँ, आर्थिक हामीसँग त्यति हामीले चाहिँ जम्मा गर्न सकिसकेका थिएनौँ। मेरो पनि खर्च सर्च यतातिर थियो, मैले पनि अझ ऋणहरू छन्, अलिकति त्यो तिर्नु टार्नुहरू छन् होइन। त्यो गर्दाखेरि मैले भ्याइनँ र मैले चाहिँ बिहानै हाम्रो चाहिँ अनुप भान्जाले भने, अनुप के गर्नु भएको छ भनेपछि होइन मामा म आउँछु पशुपति भनेर भन्नुभयो होइन। लास्टदेखि चाहिँ अलिकति परै रहनुहुन्छ, डराउनुहुन्छ हाम्रो भान्जा होइन।
हजुर।
तर यो काममा चाहिँ जहिले पनि पहिलादेखि नै यो काम गर्नुपर्छ, हामीले गर्नुपर्छ।
माया चाहिँ गर्नुहुन्छ, साथ दिनुहुन्छ।
म लास्टबाट अलिकति परै रहौँला, तर पनि मैले गर्न सक्ने सहयोग र बाहिरबाट चाहिँ गर्ने एउटा ब्याक सपोर्ट त मैले गर्नुपर्छ नि त हामी भनेर चाहिँ एउटा मलामी बनेर आइदिनु भएको छ। तपाईँहरू पनि मलामीकै रूपमा आइदिनु भयो होइन। एउटा चाहिँ भनौँ न मिडियाबाट आज हाम्रो आवाजलाई पशुपतिको भनौँ न चाहिँ प्राङ्गणबाट चाहिँ सबैतिर पुर्याइदिनु भएको छ, खुसी लागेको छ। अस्ति मात्रै म उपचारबाट आएँ, जीवन बाँचेर आएँ। अब जिन्दगीमा कहिले पनि त्यस्तो बाटो नबिराउने बाचा गर्छु, मैले अस्ति पनि भने हो। र जीवनको अन्तिम समयसम्म जबसम्म मेरो खुट्टा चल्छन्, जबसम्म मेरो आँखा देखिन्छन्, जबसम्म मेरो हातहरू चलिरहेको हुन्छन् र जबसम्म मेरो मस्तिष्कले काम गर्न सक्छ त्यति बेलासम्म, जीवनको अन्तिम अवस्थासम्म म यही व्यवहार यही व्यवसायहरूको लागि काम गर्नेछु। अब म हिजो एक्लो थिएँ, आज टिम बनाएको छ। प्रत्येक जिल्लामा भनौँ 27वटा जिल्लामा शाखा सञ्चालन भएको छ। प्रत्येक अब 77 जिल्लामा हामी चाहिँ एउटा भनौँ न सबैलाई संयन्त्र बनाइसकेका छौँ। अब त्यहाँ चाँडै नै, एकदम चाँडै नै हामी चाहिँ सबै एउटा टोली बनाएर चाहिँ हामी काठमाडौँमा एउटा भेला गर्छौँ र त्यो भेलाले चाहिँ एउटा बेग्लै प्रकारको निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष भनेको कुनै चुनावी निष्कर्ष हुँदैन, कुनै देशको भनौँ न पार्टीको लागि चाहिँ नि पदको बाँडफाँडको कुरा हुँदैन। त्यो बेवारिसहरूको चाहिँ नि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ र बेवारिसी मृत्यु भएर लास बन्न दिनु हुँदैन। सडकमा रहेका बेवारिसीहरूको मृत्यु भइसकेपछि नै ती चाहिँ बेवारिसी लास बन्ने हुन्, तिनीहरूलाई सडकबाटै उठाएर व्यवस्थापन गर्नुपर्छ अथवा पारिवारिक पुनर्मिलन गराइदिनुपर्छ होइन, र अथवा उनीहरूलाई उपचार चाहिन्छ भनेदेखि उपचार गराइदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ आह्वानका साथ हामी अगाडि अवश्य पनि बढ्छौँ। यसमा हामीलाई सबै नगरपालिका, सरकार, राज्य सबैले हामीलाई मद्दत गरिदियोस् है, अब चाहिँ गरिदियोस्, देखिदियोस् होइन। र हाम्रो कामलाई चाहिँ नि के छ दुःख सुख यसो आएर स्याबास मात्रै भन्दैदेखि पनि हामी हौसिन्थ्यौँ, हामीलाई अझ पनि जग्गै बेचेर किडनी नै बेचेर पनि हामी काम गर्थ्यौँ होइन। यी सबैजना एकदमै पोर्टेबल छन् र स्याबास है तैँले गरेको छस्, तिमीले गरेको छौ है मात्रै भन्ने पनि पुग्थ्यो होइन। त्यति पनि भनिदिनुहुन्छ भन्ने आशा छ। र हाम्रो नेपालगञ्ज बाँकेबाट हाम्रो सागर भाइ, हाम्रो आशिष भाइहरू आउनु भएको छ। उहाँले चाहिँ एउटा नेपालगञ्जबाट खुट्टा काट्नै पर्छ भनेको बिरामी नेपालगञ्जमा चाहिँ उहाँहरूको चाहिँ भनौँ न त्यो बाको चाहिँ उपचार भएन। नेपालगञ्जको सडकबाट उठाएर लगेर हाम्रो नेपालगञ्जको बाबामा घर आश्रम जुन हाम्रो शाखा छ त्यहाँको संयोजक हाम्रो पूजा विश्वकर्मै हो बाँके जिल्लाको। त्यहाँबाट चाहिँ लगेर आश्रममा राख्यो। बुढा जहिले पनि रुने, खुट्टा काट्नुपर्छ भनिसकेको थियो, पाकिसकेको थियो, गलिसकेको थियो, कुहिन लगाइसकेको थियो। अनि भेरी अञ्चल अस्पताल बाँकेमा चाहिँ हामीले म आफै पनि गएको थिएँ, त्यहाँ उपचार गर्दाखेरि चाहिँ यहाँ उपचार हुँदैन, उहाँलाई चाहिँ काठमाडौँ लानुपर्छ भनेर बनाएर चाहिँ नि हाम्रो आशिष सागरहरूले उहाँलाई नाइट बस चढाएर चाहिँ यहाँ लिएर आउनुभयो र पाटन अस्पतालमा उहाँको उपचार हुँदैछ, एकदम राम्रो भएको छ, खुट्टा काट्नु परेन, उहाँ हिँड्न सक्नुहुन्छ, हाँस्नुहुन्छ, जाहिद खान हो नाउँ होइन, खुसी हुनुहुन्छ र हिजो डिस्चार्ज भएको छ र हिजो हामीले अस्पतालमा राखेर आज बेलुकाको नाइट बसमा चाहिँ नि हामीले उहाँलाई फेरि पनि नेपालगञ्ज आमा घर आश्रममै लाने र उहाँको परिवारहरू पनि छन् भन्ने हामीलाई सुन्नमा आएको छ होइन।
आज चाहिँ।
पछि मिल्यो भनेदेखि त्यहाँ उहाँ झन् राम्रो हुनुभएको छ र त्यो खुट्टाको चाहिँ कारणले गर्दाखेरि नै परिवारले त्यहाँ उसलाई चाहिँ भनौँ न व्यवस्था गरेर सडकमै छोडिदिनु भएको हो कि होइन। त्यस्तो यदि हो भनेदेखि हामी उहाँको परिवारसँग गएर पारिवारिक पुनर्मिलन गराउनु पनि हाम्रो संस्थाको काम हो है। घरबाट अपीलित भएका, घरबाट निकालिएका, घरमा जाने डराएका, घरमा जान तर्सिएका, आफ्नो गाउँमै जान चाहिँ के अरे चाहिँ त्यो समाजबाटै छिछि दूर दूर भएका व्यक्तिहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरूलाई पनि हामी पारिवारिक पुनर्मिलन गराइदिने पनि हाम्रो धर्मको काम हो। त्यो पनि हाम्रो संस्थाले गर्दै आएको छ, भोलिका दिनमा पनि गर्नेछ। र आज जाहिद खान पनि उहाँ जाने हुनुहुन्छ। हामी यस्ता काम भनौँ न सरकारी अस्पताललाई पनि धन्यवाद, किनकि हाम्रो संस्थाको बिरामीहरू, हाम्रो संस्थाले लगेका बिरामीहरू चाहिँ नि सरकारी अस्पतालहरूले, प्रत्येक जिल्लाको सरकारी अस्पतालहरूले चाहिँ हामी कुर्न हामी बस्नुपर्छ, निःशुल्क उपचार गरिदिनु भएको छ, त्यो चाहिँ हामीलाई खुसी लाग्छ।
हस् हस्, धन्यवाद।
हस्।